Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
फ्रान्सको पेरिसमा जारी संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को 40औं महासभा बैठकका क्रममा भारतीय समकक्षीसँगको भेटवार्तामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले दुई देशबीचको सीमा विवाद कूटनीतिक संवादबाट चाँडो समाधान गर्न ध्यानाकर्षण गराएका छन्। महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरिरहेका मन्त्री पोखरेल र भारतीय मानव संसाधन विकास मन्त्री रमेश पोखरियाल निशाङ्क बीच भएको भेटवार्तामा दुवै देशको शिक्षा नीति, योग तथा आयुर्वेद शिक्षा र विद्यार्थीका समस्याबारे अनुभव आदान प्रदान हुनका साथै छिमेकी भारतले हालै सार्वजनिक गरेको आफ्नो नक्सामा नेपाली भूमि लिपुलेखलाई समावेश गरेको विषयमा समेत छलफल भएको छ। शिक्षा मन्त्री पोखरेलका निजी सचिव विनोद न्यौपानेका अनुसार मन्त्री पोखरेलले सीमा विवाद समाधान गरेर दुई देशबीचको आपसी सम्बन्ध थप प्रगाढ बनाउन आग्रह गरेको बताएका छन्। मन्त्री पोखरेलले भेटेका क्रममा गुणस्तरीय शिक्षालाई उचाइमा पुर्याउन दुई देशले आपसी सम्बन्ध थप सुदृढ तुल्याउनु पर्नेमा पनि जोड दिएका छन्। सो अवसरमा भारतीय मन्त्रीले शिक्षा मन्त्री पोखरेललाई भारत भ्रमणको निम्तो समेत दिएका छन्। भेटमा शिक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहाल, फ्रान्सका लागि नेपाली राजदूत दीपक अधिकारी लगायत सहभागी भएका थिए। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालकै हो भन्ने विभिन्न तथ्य र प्रमाणहरू आफूहरूसँग रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले भूतपूर्व संस्कृत विद्यार्थी समाजको ऐतिहासिक सम्मेलनमा सञ्चारकर्मीहरूसँग यस्तो बताएका हुन्। महाकाली नदी नै नेपाल भारत बीचको सीमा नदी रहेको र उद्गम स्थल लिम्पियाधुरा रहेको तथ्य भएकाले त्यसकै आधारमा भारतसँग कुरा राख्नुपर्ने उनले बताएका छन्। सरकारले नेपाली जनताको भावनाको कदर गर्दै सीमा विवाद तत्काल सुल्झाउन पर्ने उनको भनाइ थियो। संस्कृत विद्यापीठमा सहभागिता जनाएका नेपालले छात्रहरू तथा भूतपूर्व छात्रहरूसँग संस्कृत भाषाको महत्व र योगदानबारे चर्चा समेत गरेका छन्। उनले विभिन्न भाषाको जननी नै संस्कृत भएकाले संस्कृतिको संरक्षण र संस्कृतको विकासको लागि सबै लाग्नु पर्नेमा जोड समेत दिएका छन्। यता सम्मेलनको पहिलो दिन प्रमुख अतिथिको रूपमा पुगेका प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियारले समेत संस्कृति र भाषा अपेक्षाकृत विकास हुन नसक्नुमा हामी आफै दोषी भएको बताएका छन्। परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले सरकारले नेपाली भूमि एक इन्च पनि मिच्न नदिने बताएका छन्। भारतले नेपाली भूभागहरू समेटेर राजनीतिक नक्सा सार्वजनिक गरेको भन्दै त्यसको समाधान सरकारले कूटनीतिक तवरबाट गरिरहेको जानकारी समेत गराएका छन्। विभिन्न क्षेत्रबाट नेपाली स्वाधीनता र नेपाली अस्मितालाई खलबल पुर्याउने तत्त्वहरू लागिरहेको बताउँदै त्यसलाई सरकारले डटेर सामना गर्ने उनको भनाइ छ। भारतले हामीलाई एक असल मित्र राष्ट्र भनिरहन्छ, तर हाम्रो भूमि प्रतिको उसको नियत हामी सबैले बुझिसकेका छौँ। मन्त्री ज्ञवालीले भने, मित्र भन्ने अनि हाम्रो भूमि पनि मिचिरहने, यो हामीलाई कदापि स्वीकार्य हुने छैन। पाल्पाली साहित्यकार नीलकण्ठ न्यौपानेद्वारा लिखित खण्डकाव्य श्रम समाधानको विमोचन कार्यक्रममा बोल्दै ज्ञवालीले एकतालाई प्रत्यक्ष तथा परोक्ष रूपमा ठगिरहने, जातीयता, धार्मिकता, भौगोलिकताको नाममा देशलाई विखण्डन गर्ने कुचेष्टा राख्नेलाई सरकारले तह लगाउने बताएका छन्। राष्ट्रियताको सवालमा अहिले सत्ता पक्ष र प्रतिपक्ष भन्ने नै नभएर सबै नेपाली जनताहरू एकजुट भएको ज्ञवालीले बताएका छन्। 2018 सालको जनगणना मालपोत तिरेका रसिद नै कालापानी र लिपुलेक नेपालकै हो भन्ने प्रमाण हो। उनले भने, त्यसमा सरकार कटिबद्ध रहेको छ। उनले भूमि र राष्ट्रका नागरिकको रक्षाका लागि सरकार तत्पर रहेको बताएका छन्। समाजवादी पार्टी नेपाल तत्काल सरकारबाट नबाहिरिने भएको छ। समाजवादी पार्टीको शुक्रबारदेखि बसेको केन्द्रीय समिति बैठकले सरकारबाट बाहिरिने निर्णय नगर्ने सम्भावना देखिएको हो। बिहिबार बसेको संघीय परिषद बैठकले पनि पार्टी सरकारबाट बाहिरिने कि नबाहिरिने भन्ने निर्णय गर्ने अधिकार अध्यक्ष उपेन्द्र यादवलाई दिएको थियो। केन्द्रीय समिति बैठकमा पेश भएको समाजवादी पार्टीको नियमावली 2067मा राज्य पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत एजेन्डामा संविधान संशोधन गर्न सरकार र सदन दुवै उपयोग गर्ने नीति लिने उल्लेख गरिएको छ। तत्कालीन नयाँ शक्ति समूह सरकारबाट बाहिरिनु पर्ने पक्षमा भए पनि तत्कालीन संघीय समाजवादी पार्टी सरकारबाट बाहिरिने पक्षमा अझै देखिएको छैन। संविधान संशोधन हुने स्थिति नदेखेपछि सरकारमा बस्ने वा नबस्ने मुद्दालाई लिएर समाजवादी पार्टीमा विवाद बढ्दै गएको छ। पार्टीले कार्यक्रमको रूपमा देशमा भइरहेको भ्रष्टाचार, अनियमितता, महँगी, कालोबजारी नियन्त्रण गर्न सशक्त भूमिका खेल्ने उल्लेख गरिएको छ। जातपात, छुवाछुत, भेदभाव, अन्धविश्वास, विकृति, विसङ्गति विरुद्ध पार्टीले अभियान चलाएर जनचेतना फैलाउने पार्टीको प्रतिवेदनमा उल्लेख गरिएको छ। समाजवादी पार्टीले विचार मिल्ने समूहसँग एकताका लागि आह्वान गर्ने भएको छ। राष्ट्रिय जनता पार्टी लगायत विचार मिल्ने समूहलाई एकतामा आउन आग्रह गरिएको समाजवादी पार्टीका अध्यक्ष परशुराम खाम्पुङले बताएका छन्। राजपासँगको एकतालाई अघि बढाउँदै अन्य पार्टीमा आबद्ध भएका पहिचान, संघीयता, समावेशी लोकतन्त्र, अग्रगमन पक्षधरलाई आफ्नो पार्टीमा प्रवेश गराउने नीति लिने उनको भनाइ छ। स्वतन्त्र रूपमा रहेका प्रतिष्ठित व्यक्तिहरूलाई बिस्तारै आबद्ध गराउनुका साथै मुद्दा मिल्ने शक्तिसँग संयुक्त मोर्चासँगै कार्यगत एकता गर्न सकिने योजना समाजवादी पार्टीले अघि सारेको छ। समाजवादी पार्टीले 2077 जेठभित्रै एकीकृत पार्टीको महाधिवेशन गर्ने भएको छ। तत्कालीन संघीय समाजवादी र नयाँ शक्ति एकता भएपछिको पहिलो महाधिवेशन आगामी जेठमा गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा गरिएको हो। त्यस अवधिमा प्रदेशदेखि स्थानीय तहसम्म पार्टी र जनवर्गीय संगठनको एकतालाई पूर्णता दिई सिंगो एकीकृत पार्टी निर्माण गरिसक्ने योजना अघि सारिएको छ। 15 पुसभित्रै एकीकृत पार्टीको सदस्यता नवीकरण गरिसक्ने भएको जनाएको छ। महाधिवेशन अघि पार्टीका विभिन्न अभियान सञ्चालन गरी 1 लाख पार्टी सदस्यता बढाई वितरण गर्ने योजना समाजवादी पार्टीले अघि सारेको जनाएको छ। 14 मङ्सिरमा हुने उपनिर्वाचनलाई जित्ने भन्दा अवसरका रूपमा लिई पार्टीको हितमा प्रयोग गर्ने गरी समाजवादी पार्टीले नीति लिने भएको जनाएको छ। उपनिर्वाचनलाई जितको रूपमा नलिई संगठन विस्तारका रूपमा उपयोग गर्ने योजना बनाइएको जनाएको छ। स्थानीय, प्रदेश र संघको निर्वाचन जिताउन केन्द्रीय स्तरबाट नेताहरू निर्वाचन स्थलमा खटिने उपाध्यक्ष खापुङले बताएका छन्। शुक्रबारको केन्द्रीय समिति बैठकमा सातै प्रदेशका इन्चार्ज सहित प्रवास र गैर भौगोलिक इन्चार्जले आफ्नो प्रदेशको अवस्थाबारे धारणा समेत राखेका थिए।
समाजवादी पार्टीलाई सरकार छाड्न दबाब परेको छ। शुक्रबारदेखि सुरु भएको समाजवादी पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्य तथा पदाधिकारीहरूले पार्टी सरकारबाट हट्नुपर्ने दबाब दिएका छन्।
सरकारले नेतृत्व गरेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपासँग भएको दुई बुँदे सम्झौता कार्यान्वयन गर्नेमा ढिलासुस्ती गरेको कारण त्यहाँ बसिरहनुको कुनै औचित्य नरहेको भन्दै नेताहरूले सरकार छाडेर आन्दोलनमा जान दबाब दिएको समाजवादी पार्टी सङ्घीय परिषदका सदस्य पवन देवानले बताए। खास गरी तत्कालीन नयाँ शक्ति नेपालका तर्फबाट समाजवादी पार्टीमा रहेका पदाधिकारी तथा केन्द्रीय सदस्यहरूले एक स्वरले नै सरकारबाट हट्नुपर्ने सुझाव दिएका छन्। बोल्ने क्रममा सह अध्यक्ष राजेन्द्र श्रेष्ठ, उपाध्यक्ष रेणु यादव, केशवराज पौडेल, यज्ञ पोखरेल, रुद्र गुरुङ, उपेन्द्रलाल कामी, प्रभुराम श्रेष्ठ, दानबहादुर चौधरी, प्रहलाद गिरी, रामरिझन यादव लगायतका केन्द्रीय सदस्यहरूले सरकार छाडेर आन्दोलनमा जाने सुझाव दिएका हुन्। सरकारमा रहँदा समाजवादी पार्टीलाई साङ्गठनिक रूपमा घाटा भइरहेको बताउँदै उनीहरूले जुन उद्देश्यका लागि सरकारमा गएका छन् ती उद्देश्य पूरा नभए त्यहाँ बसिरहनुको औचित्य नभएको बताएका हुन्। तर नेतृत्वमाथि दबाव परे पनि समाजवादी पार्टीले तत्काल सरकार नछाड्ने भएको छ। बैठकमा सहभागी एकजना केन्द्रीय सदस्यले भने यो बैठकबाट सरकारबाट हट्ने नहट्ने विषयमा कुनै निर्णय हुने छैन। सरकारमा बस्ने कि नबस्ने विषय पार्टीको पदाधिकारी बैठकबाट निर्णय हुन्छ। पदाधिकारीको बैठकबाट सरकारलाई नेतृत्व गरेका दललाई अल्टिमेटम दिने र त्यसपछि मात्र सरकार छाड्ने कि नछाड्ने विषयमा निर्णय हुने उनले बताए। समाजवादी पार्टी सरकार छाड्ने नछाड्ने विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक बसेको समाचार गलत रहेको सो पार्टीका कोषाध्यक्ष विजय यादवले बताए। उनले भने केन्द्रीय समितिमा सरकारको बारेमा छलफल गर्न कुनै एजेन्डा नै छैन अनि कसरी त्यसको बारेमा छलफल हुन्छ र निर्णय हुन्छ। सरकारको बारेमा आएका समाचारहरू सबै गलत हुन्, किनभने सरकारको विषयमा केन्द्रीय समितिमा कुनै एजेन्डा नै छैन। पार्टीमा विधान, सङ्गठनात्मक कार्ययोजना तथा नियमावलीको बारेमा छलफल भइरहेको छ। त्यसैमा केन्द्रित भएर बोल्न नेताहरूलाई रुलिङ गरिएको छ। एजेन्डा भन्दा बाहिर कसैले बोले भने कार्यक्रम सञ्चालक अथवा पार्टीका अध्यक्ष उपेन्द्र यादवले स्वयं त्यसलाई रोक्ने गरेका छन्। सरकार छाड्ने नछाड्ने विषयमा नेताहरूले जबरजस्ती बोलेका छन्। केन्द्रीय सदस्यहरूले बोलेका विषयमा अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवले जवाफ दिनेछन्। बैठकको निर्णय आइतबार बस्ने पदाधिकारीको बैठकबाट मात्र सार्वजनिक गर्ने तयारी छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
भारतले 10 गजा र नेपाली भूमिमा कब्जा जमाएको भन्दै फिर्ताको दबावका लागि आन्दोलनरत विद्यार्थी र भारतीय सीमा सुरक्षा बल एसएसबी बीच सीमावर्ती क्षेत्र सन्दकपुरमा शनिबार ढुङ्गा हानाहान भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरास्वविको नेतृत्वमा नेपाली राष्ट्रिय झण्डा फहराउन सन्दकपुर पुगेको टोलीलाई एसएसबीले अवरोध गर्न खोज्दा झडप भएको अनेरास्ववि केन्द्रीय सदस्य रविन्द्र सुवेदीले बताए। शान्तिपूर्ण कार्यक्रमका लागि पुगेका विद्यार्थीहरूलाई एसएसबीले सन्दकपुरको भ्यू पोइन्ट प्रवेश गर्न नदिएपछि झडप भएको हो। उनले भने एसएसबीले निषेधित भनेर राखेको बोर्ड समेत विद्यार्थीले भत्काएर फ्याँकिदिएका छन्। सुवेदीको नेतृत्वमा भारतद्वारा अतिक्रमित भूमिमा नेपाली राष्ट्रिय झण्डा फहराउन शुक्रबार 30 जनाको सङ्ख्यामा अखिलको टोली सन्दकपुर पुगेको थियो। सदरमुकामबाट गएका विद्यार्थी र केही स्थानीय गरी करिब 50 जनाले भारतीय विस्तारवाद मुर्दाबाद, सीमा मिच्न पाइँदैन जस्ता नारा लगाउँदै सन्दकपुर डाँडामा राष्ट्रिय झण्डासहित अखिलको झण्डा समेत फहराएका थिए। अतिक्रमित क्षेत्रमा सुरुमा एकजना मात्र एसएसबीका जवान थिए। सुवेदीले भने हामीलाई तर्साउन ठूला समूहमा आएर उनीहरूले ढुङ्गामुढा गरेपछि हामीले प्रतिकार गर्दै राष्ट्रिय झण्डा फहराउन सफल भयौँ। भ्यू पोइन्ट छेउ पुगेपछि एसएसबीले अवरोध गरेको तर विद्यार्थीले अवरोध राष्ट्रिय झण्डा फहराएको अनेरास्ववि जिल्ला कमिटी अध्यक्ष प्रवेश पराजुलीले बताए। उनीहरूले गत बिहिबार सीमावर्ती क्षेत्र पशुपति नगरमा पनि सीमा रक्षाका लागि नारा जुलुस गरेका थिए। घटना भएपछि मात्र पशुपति नगरको सीमा सुरक्षा बल सन्दकपुर पुगेको थियो। प्रदेश सरकारले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत छुट्याएको रकमबाट सन्दकपुर डाँडामा झन्डै 1 करोडको लागतमा भौतिक पूर्वाधारका काम थालिएको थियो। तर भारतले सीमा सम्बन्धी बखेडा निकाल्दा सन्दकपुर डाँडामा भ्यू पोइन्टसहित 100 मिटर पैदल मार्ग, प्रवेशद्वार लगायतका पूर्वाधार निर्माणको काम विगत केही समयदेखि अवरुद्ध बन्दै आएको थियो। त्यसैको विरोध गर्दै विद्यार्थीले टोली सन्दकपुर पुगेको हो। भारतीय पक्षबाट सुरक्षाको प्रबन्ध भए पनि नेपालले भने बीओपी स्थापना गर्न सकेको छैन।
नेपालसँग सीमा जोडिएको क्षेत्रमा अझै आवश्यक मात्रामा सीमा निगरानी चौकी स्थापना गर्न सकिएको छैन। सीमाको सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीले स्रोत साधन अभावले सीमित क्षेत्रमा मात्रै सुरक्षा चौकी स्थापना गरेको छ। अहिले स्थापना भएका सीमा निगरानी चौकीभन्दा दोब्बर बढीको आवश्यकता छ। अत्यावश्यक क्षेत्रमा समेत सशस्त्र प्रहरी पुग्न सकेको छैन। सीमा सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीले समेत आवश्यक मात्रामा अझै सीमा निगरानी चौकी स्थापना गर्न नसकिएको स्वीकार गरेको छ। सशस्त्र प्रहरी बल नेपालले अहिलेसम्म सीमा क्षेत्रमा 107 चौकी स्थापना गरेको छ। उसले गरेको अध्ययनमा न्यूनतम 365 स्थानमा सशस्त्रको उपस्थिति गराउनु पर्ने आवश्यकता छ। सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायक महानिरीक्षक सुरज कुमार श्रेष्ठले जनशक्ति, साधन स्रोत र प्राविधिक लगायतका कारणले चौकी स्थापना गर्नमा समस्या देखिएको बताउँदै आफ्नै प्रयासमा भएको जनशक्तिलाई परिचालन गरेर सशस्त्रले सीमाको निगरानी बढाउँदै आएको उल्लेख गरे। सीमा निगरानी बढाउन सशस्त्र प्रहरीका गत वर्ष 20 चौकी थप गरेको र यो वर्ष 25 थप्ने योजना छ। अहिलेसम्म मौजुदा सशस्त्र प्रहरीलाई नै परिचालन गरिरहेका छौँ। अब थप प्रहरीको उपस्थिति बढाउँदा जनशक्ति, स्रोत साधन र प्रविधि आवश्यक हुन्छ, श्रेष्ठले भने। अहिले हाम्रो औसत 18 किलोमिटरको दूरीमा एउटा चौकी छ। एक चौकीबाट अर्को दूरी 7 किलोमिटरमा झर्न योजनामा 265 पोस्ट आवश्यक हुने भनेर पहिचान भएको छ। तब मात्र सुरक्षा निगरानी राम्रो गर्न सक्छौँ। उत्तरतर्फ 17 र दक्षिणतर्फ 248 चौकी भएमा सुरक्षा निगरानी राम्रो गर्न सकिने भन्दै श्रेष्ठले यसका लागि ठूलो जनशक्तिको आवश्यकता रहेको बताउनुभयो। एउटा चौकीमा सशस्त्र प्रहरी निरीक्षकको नेतृत्वमा 35 सशस्त्र प्रहरी खटिन्छन्। अहिले सीमा क्षेत्रमा झन्डै 4000 सशस्त्र प्रहरी छन्। चौकी थप गर्न दरबन्दी नै आवश्यक हुनेछ। सबै क्षेत्रमा व्यवस्थापन गर्न थप 14,000 सशस्त्र प्रहरी आवश्यक हुने जनाइएको छ। पछिल्लो समयमा लिम्पुवाधुरा, लिपुलेक र कालापानी लगायतका भूभाग भारतले आफ्नो राजनीतिक नक्सामा समावेश गरेको भनेर विरोध भइरहेको छ। सो क्षेत्र समेत सशस्त्र प्रहरी पुग्न सकेको छैन। सशस्त्र प्रहरी ऐन 2058ले सशस्त्रलाई सीमा सुरक्षाको जिम्मा दिएको छ। यो सँगै सशस्त्र दङ्गा, विद्रोह, आतंककारी गतिविधि नियन्त्रणसँगै भिआइपी सुरक्षा, विपद व्यवस्थापन, राजस्व भन्सार तथा औद्योगिक लगायतका 13वटा सुरक्षाको जिम्मा सशस्त्रको छ। विविध जिम्मेवारी मध्ये सीमा सुरक्षालाई प्राथमिकतामा राखेर सीमामा भइरहेका घटनाको सरकारलाई चाँडो खबर गर्ने गरेको जनाइएको छ। प्रवक्ता श्रेष्ठले सीमा विवाद अहिले मात्र नभई सन् 1965 देखि नै भइरहेको जनाउँदै जानकारी दिँदै अहिले भारतको नक्सामै राखेको भनिएकाले मात्रै घटना सतहमा आएको बताए। चीन र भारतसँग नेपालको सीमा जोडिएकाले फरक खालका चुनौती छन्। नेपाल र भारतको सिमाना खुला भएकाले जुनसुकै ठाउँमा मान्छे ओहोर दोहोर गर्न सक्छन्। वस्तु चराउने सम्मको खुला रहेकाले यसलाई रोक्न सशस्त्र प्रहरीले सक्दैन। यसलाई अधिकतम सुरक्षा बढाउने मात्र हो। दैनिक लाखौं मानिसहरू ओहोर दोहोर हुने गरे पनि अभिलेखकरण छैन। सोका कारण सीमा क्षेत्रको सुरक्षामा ठूलो चुनौती रहेको सशस्त्र प्रहरीको निष्कर्ष छ। अहिलेसम्म भारतसँग जोडिएका दक्षिणी क्षेत्रमा मात्रै सुरक्षा चौकी छ, उत्तरतर्फ छैन। यो वर्ष उत्तरतर्फ 4वटा राख्ने योजना रहेको सशस्त्र प्रहरीले जनाएको छ। उच्च हिमाली क्षेत्र भएकाले आवश्यक तयारी गरेर चौकी स्थापना गर्ने योजना सशस्त्र प्रहरीको छ। पहिले चौकी थप्न अर्थ मन्त्रालयको सहमतिमा मन्त्री परिषदको निर्णय नै गर्नुपर्ने थियो। अहिले जिल्ला सुरक्षा समितिको निर्णयअनुसार सीमामा सशस्त्र प्रहरी खटाउन सकिने अवस्था आएकाले चौकी स्थापनामा केही सजिलो भएको जनाइएको छ। नेपालको दक्षिणतर्फको सीमा क्षेत्र करिब 1800 किलोमिटर र उत्तरतर्फ 1400 किलोमिटरको हाराहारी रहेको जनाइएको छ। विक्रमसम्म 2058मा सशस्त्र प्रहरी बल स्थापना भए पनि सीमामा विक्रमसम्म 2063बाट मात्रै चौकी स्थापना भएको हो। श्रेष्ठले सीमा विवाद दुई देशको पहलमा मात्रै समाधान गर्न सकिने उल्लेख गर्दै नेपाल भारतको संयुक्त सर्वेको काम गरी जारी रहेकाले त्यसको समाधानका लागि उपाय पहिलाउन सक्ने बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालमा होमोडायलिसिस गराएर बालुवाटार फर्किएका छन्। शनिबार मध्याह्न ग्रान्डी इन्टरनेसनल अस्पतालमा तेस्रो पटक डायलिसिस गरेर साँझ बालुवाटार फर्किएका हुन्। ग्रान्डी अस्पतालमै यसअघि दुई पटक डायलिसिस गराएका प्रधानमन्त्री ओली शनिबार बिहान नियमित स्वास्थ्य जाँचका लागि अस्पताल पुगेका थिए। अस्पतालले प्रधानमन्त्री ओलीको पुनः डायलिसिस गरेको जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नियमित स्वास्थ्य परीक्षण र उपचारका लागि अस्पतालमा आउनुभएको छ। ग्रान्डी अस्पतालद्वारा जारी विज्ञप्तिमा भनिएको छ। उहाँको आज पुनः होमोडायलिसिस सम्पन्न भएको छ। अहिले प्रधानमन्त्री ओलीको स्वास्थ्य सामान्य रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। पछिल्लो समय मृगौलामा समस्या देखिएपछि गत साउन र भदौमा गरी दुई पटक सिङ्गापुरको नेसनल युनिभर्सिटी अस्पतालमा उपचार गराएका थिए। त्यहाँ प्लाज्मा फेरिसिस पद्धतिबाट उनको शरीरमा रहेको एन्टिबडी नष्ट गरिएको थियो। एन्टिबडीको नष्ट गर्दा पनि मृगौलाले काम गर्न छाडेपछि पछिल्लो समय उनको डायलिसिस गरिँदै आएको छ। प्रहरीले कपिलवस्तुको शिवनगरबाट 5 थान एसएमजी राइफल, त्यसमा प्रयोग हुने म्यागजिन र गोली बरामद गरेको छ। शिवनगर सरकारद्वारा प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव गृहनगर हो। नेपाल प्रहरीको केन्द्रीय अपराध अनुसन्धान ब्युरोको सुपरिवेक्षणमा दाङ जिल्लाको गढवा र कपिलवस्तुको शिवनगर नगरपालिकाको सिमानामा रहेको गोठमा शुक्रबार साँझ 5 थान एसएमजी राइफल, त्यसमा प्रयोग हुने म्यागजिन 13 थान र 390 राउन्ड गोली र हतियार राखिएको रातो सुटकेस बरामद गरेको प्रहरीले जनाएको छ। सो हतियार सुटकेसमा लुकाएर राखिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता प्रहरी नायब उपरीक्षक विनोद विक्रम शाहले जानकारी दिए। यसअघि पनि प्रहरीले सो क्षेत्रबाट विप्लव समूहका हतियार बरामद गरेको थियो। पछिल्लो समय एक स्थानबाट प्रहरीले ठूलो परिमाणमा हतियार बरामद गरेको हो। प्रहरीले सो हतियार विप्लव नेकपाकै भएको दावी गरेको छ। विप्लव समूहले हतियार ल्याउँदै गरेको सूचनाका आधारमा गस्ती बढाउँदा सो मात्रामा हतियार फेला परेको प्रहरीको भनाइ छ। हतियार बरामद भए पनि कुनै मानिस पक्राउ नपरेको कारण हतियार कसको र के प्रयोजनका लागि ल्याएको भन्ने चाहिँ पुष्टि हुन सकेको छैन। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता वामदेव गौतमले नेपालको विकास र समृद्धिले आगामी 5 वर्षमा भारत र 10 वर्षमा चीनलाई छुने बताएका छन्। राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई शनिबार राजधानीमा सम्बोधन गर्दै पार्टीको प्रस्तावित उपाध्यक्ष समेत रहेका गौतमले छिमेकी देशको आर्थिक विकासलाई छुने गरी मुलुक विकासको गतिमा अघि बढेको बताएका हुन्। जनताको मतबाट समाजवाद निर्माण गरेर देखाउने पनि बताए। विगतमा बुद्ध र सगरमाथाको नाममा नाम कमाउने काम भएको उल्लेख गर्दै अब भने समाजवाद निर्माण गरेर नेपालले विश्वसामु नाम कमाउने दावी समेत गरे। उनले भने, जनताको मतबाट समाजवाद निर्माण गरेर देखाउँछौँ, आएर हेर, 5 वर्षसम्म राम्रोसँग काम गर्न पाइयो भने 5 वर्षमा भारतलाई हामीले छुन्छौँ, 10 वर्षमा चीनलाई छुन्छौँ। हामी यही बाटोमा अघि बढेर समाजवाद निर्माण गरेर देखाउँछौँ र संसारका सबैले नेपालमा आएर हेर्नेछन् कसरी समाजवाद निर्माण भयो भनेर। बुद्धको नाममा नाम कमाउने, सगरमाथाको नाममा नाम कमाउने काम कति भयो भयो, तर अब समाजवाद निर्माण गरेर नाम कमाउने काम हामीले गर्नुपर्छ। उनले मुलुकको विकास र रक्षा गर्ने जिम्मेवारी युवा शक्तिको काँधमा आएको भन्दै योगदानका लागि सबै तयार छु भन्ने भावना सबैमा जागृत हुनुपर्ने आवश्यकता औँलाएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल पद र प्रतिष्ठाका लागि नभई मुलुकको आवश्यकता अनुसार योगदान पुर्याउने जुझारु युवाहरूको सङ्गठन भएको भन्दै दिइएको जिम्मेवारी पूरा नगर्नेलाई पद छाड्न पनि निर्देशन दिएका छन्। कार्यक्रममा राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्यहरूलाई शपथ ग्रहण गराइएको थियो।